नमस्ते साथीहरू, BA BSW third year इङ्ग्लिसको नयाँ च्याप्टरमा यहाँहरूलाई स्वागत छ। Why McDonald's fries taste so good भन्ने छ हैन। यो चाहिँ एरिक स्क्लोसरले लेख्नु भएको हो। सिम्पल एसे चाहिँ केही छैन। म्याकडोनल्ड्स भनेको चाहिँ एउटा फास्टफुड चेन हो हैन। फास्टफुड भनेको चाहिँ ठ्याक्क मान्छे जाने बित्तिकै खाइहाल्ने चिजहरू हो कि। सो त्यो म्याकडोनल्ड्सको बर्गर भन्छ हैन, म्याकडोनल्ड्सको फ्राइजहरू चाहिँ किन यस्तो मिठो हुन्छ त? घरमा बनाएको यतिकै नै हामीले कम्पेयर गर्छौँ नि, घरमा बनाएको फ्राइजहरू, घरमा बनाएको चिजहरू चाहिँ बाहिरको जस्तो नहुने होइन, जति मिहिनेत गरे पनि। तर बाहिरको चाहिँ किन मिठो हुन्छ त भन्ने जस्तो एउटा रिसर्चको एनालाइसिस मात्र हो होइन। सो मेन आइडिया चाहिँ स्क्लोसरले चाहिँ reveals that the iconic state of McDonald's fries is not natural. यो जे चिज हो यो नेचुरल होइन। It comes from artificial flavors created by the food flavoring industry. So basically उनले के भनेका छन् भन्दाखेरि मेन आइडिया यही हो स्क्लोसरले, यो किन यस्तो टेस्ट गर्छ भन्दाखेरिमा यो नेचुरल होइन, एउटा आर्टिफिसियल फ्लेभर हो जुन चाहिँ फुड फ्लेभरिङ इन्डस्ट्रीले बनाएको हो, जुन ठ्याक्कै यसको लागि चाहिँ न्यू जर्सी टर्न पाइकमा छ, the heartland of American chemical flavor production भनेरमा छ भनेर चाहिँ बेसिक भनेका छन्। तर के हो त यसको डिटेल समरी बुझौँ है त। पहिलो the myth of freshness. हामीलाई जे चिज एकदम फ्रेस भनेर देखाइएको छ, एउटा बिल्ड गरेको छ नि त इमेज, म्याकडोनल्ड्सले बिल्ड गरेको अथवा फुड इन्डस्ट्रीले फ्रेस हो फ्रेस हो भनेको छ, तर यो चाहिँ होइन। In the early days fries were made using the fresh beef tallow, which gave them the rich flavor, but due to health concerns over saturated fat, the company switched to vegetable oil, which made fries taste bland. So के भयो त, पहिला चाहिँ फ्राई चाहिँ फ्रेस बिफ टालो भनेको बिफको फ्याटमा होइन, त्यो बोसोमा पकाइन्थ्यो, जसले चाहिँ एकदमै रिच फ्लेभर दिने होइन, एकदमै चिल्लो ओइलीवाला एकदमै मिठो फ्लेभर दिन्थ्यो। तर त्यो सेचुरेटेड फ्याटमा चाहिँ हेल्थ कन्सर्न भएको कारणले कम्पनीहरू चाहिँ भेजिटेबल ओइलमा सिफ्ट भयो, जुनले चाहिँ ब्ल्यान्ड टेस्ट दियो, मतलब मिठो दिएन, एकदम खल्लो टेस्ट दियो। अब यो कम्पेन्सेट गर्न चाहिँ म्याकडोनल्ड्सले began relying on artificial flavoring to replicate the original beefy taste without actually using beef. अब पहिला जे जुन त्यो फ्लेभर थियो त्यो पाउनलाई चाहिँ उनीहरूले चाहिँ अब बिफी टेस्टको लागि चाहिँ छुट्टै एउटा फ्लेभर युज गर्न थाल्यो, जुनले चाहिँ पुरानो टेस्ट दिन थाल्यो, तर जुन बिफ पनि थिएन। Schlosser points out the irony, while promoting a healthier oil, they introduced the flavor of beef chemically. यता उनीहरूले हेल्दी ओइलमा पकाएको भनेर त प्रमोट गरिरहेछन्, तर उतापट्टि चाहिँ त्यहीँनिर चाहिँ बिफ चाहिँ केमिकली एड गरिरहेछन् कि केमिकलमा एड गरिरहेछन्। सो यो त झन् डेन्जरस भयो होइन, त्यो छ। अर्को त फ्लेभर इन्डस्ट्री। यहाँ चाहिँ एउटा फ्लेभर इन्डस्ट्री छ जुनले चाहिँ फ्लेभर बनाइरहेको छ होइन, त्यो टेस्ट पुरानो टेस्ट निकाल्ने फ्लेभर बनाएको छ, त्यही चिजले गर्दा चाहिँ अफेक्ट गरिरहेको छ झन् health. Schlosser takes readers into the world of chemical flavors engineers who works in labs for companies like International Flavors and Fragrances IFF. These experts use chemical chemistry to design flavors and smells that trigger emotional and sensory response. अब यो इन्डस्ट्रीमा बनाएका फ्लेभर्सहरूले चाहिँ त्यो इमोसनल र सेन्सरी रेस्पोन्स जुन पुरानो थियो नि त्यो ट्रिगर गर्न काम गर्छ क्या। अनि not just in fries, फ्राइजमा मात्र होइन कि जेमा पनि स्न्याक्सदेखि स्याम्पुजसम्म चाहिँ फ्लेभर एड गरिएको छ, केही न केही केही न केही हालिएको छ केमिकल्सहरू। He describes how flavor is more smell than taste. Up to 90% of what we taste comes from the olfactory senses. So हामीले खाएका 90% चिजहरूमा चाहिँ 100% चिजमा चाहिँ 90% चाहिँ त्यो ओल्फ्याक्ट्री सेन्सेसको एउटा त्यो टेस्ट आएको हो कि त्यो स्मेल आएको हो कि त्यसमा चाहिँ हामी खाइरहेका छौँ। The manipulation of perception, even strawberry milkshakes and grilled burgers often contain no real strawberries or meat but taste convincing because of chemical formulas. हामीले खाइरहेको स्ट्रबेरी मिल्कसेक्स, ग्रिल्ड बर्गर्स होइन जुन खान्छौँ नि त्यसमा चाहिँ रियल स्ट्रबेरिज नै हुँदैन, मिट पनि हुँदैन अरे क्या झन् है। त्यो चाहिँ जस्ट एउटा केमिकल फर्मुलाजको टेस्टको कन्भिन्सिङको हिसाबले मात्र, कन्भिन्स गर्नलाई मात्र हो, त्यसमा चाहिँ तर रियल स्ट्रबेरी पनि हुँदैन, मिट पनि हुँदैन अरे झन् होइन, त्यो कुरा गरिएको छ। अर्को consumer deception. The fast food factory industry sells a fantasy of simplicity and freshness, but the actual process is highly industrial, scientific and manipulative. So यसले के भनेको भन्दाखेरिमा हामीलाई सेल गर्दाखेरि चाहिँ फास्ट फुड इन्डस्ट्रीले सिम्पल हो, फ्रेस हो, ठ्याक्क सुरुमा बेच्दाखेरि यो त सिम्पल, ठ्याक्क जाने बित्तिकै पाइहाल्छ, सिम्पल छ, केही छैन, आलु त हो नि, आलु भुटेको त हो नि भनेर जसरी बेच्ने, फ्रेसनेसको बेच्ने। तर जब आलुमा पनि त्यो चिज चाहिँ एकदम हाइली इन्डस्ट्रियल, साइन्टिफिक र म्यानिपुलेटिभ हुन्छ, न त त्यस्तो टेस्ट चाहिँ आउँदैन भन्छ होइन। Schlosser exposes how corporations hide artificial elements.
एकदम आर्टिफिसियल एलिमेन्ट्सलाई चाहिँ नेचुरल फ्लेभरको नाममा चाहिँ हाइड गरिदिने, which legally allows lab created substances derived from natural sources. Natural सोर्सेसबाट ल्याबमा बनेका सब्सटेन्सहरू डिराइभ हुन्छन्, हेर्दाखेरि नेचुरल फ्लेभर जस्तो लाग्यो तर त्यहाँ केमिकल्स भरपुर छ। अनि यसलाई चाहिँ लेबल गर्दाखेरि खानेकुराको लेबलमा चाहिँ नेचुरल एलिमेन्ट्स भनेर लेबल गर्ने, तर त्यो आर्टिफिसियल एलिमेन्ट्स हालिदिने। Themes and critical analysis. पहिलो, industrialization of food. Schlosser illustrates how even the most basic food, जब आलु जस्तो सानतिनो चिजमा पनि यत्रो केमिकल यसरी गरिएको छ, इन्डस्ट्रियलाइज गरिएको छ भने त जस्ट बिलिभ, जस्ट इमेजिन अरू चिजमा त के भइरहेको छ। There is nothing truly natural about fast food. Fast फुडमा चाहिँ केही पनि ट्रुली नेचुरल छैन। यो चाहिँ आउटकम अफ ल्याबोरेटरिज हो, कर्पोरेसन र मार्केट साइकोलोजी मात्रै हो, अरू केही पनि होइन। Second, manipulation of the senses. The food industry does not just feed you, it engineers experiences. यसले चाहिँ फिड मात्र गर्दैन कि, यसले चाहिँ अब हाम्रो बडीमा चाहिँ एक्सपिरियन्स नै एउटा बिल्ड गरिदिन्छ कि। अब फ्राइज खाँदाखेरि घरमा खाएकोले मिठै लाग्दैन, बाहिरको याद आउनु थाल्छ ठ्याक्क। यो taste and smells and manipulated to trigger satisfaction and brand loyalty. अब तपाईँको स्मेललाई, टेस्टलाई चाहिँ यसरी मेनिपुलेसन गर्छ कि त्यही चिज चाहियो कि ब्रान्ड लोयल्टी हुन्छ। जस्तै म्याकडोनल्ड्सको फ्राइज खाने मान्छे फ्राइज म्याकडोनल्ड्सको मात्र खाने, कफी स्टारबक्सको, कफी त अरू ठाउँमा पनि पाउँथ्यो होला, किन स्टारबक्सकै? केही न केही त डिफ्रेन्स छ त्यहाँ, के कारणले डिफ्रेन्स छ? त्यही एडिटिभले गर्दाखेरि है। थर्ड, ट्रान्सपरेन्सी एन्ड एथिक्स। अब यहाँ क्वेसन आउँछ ल्याक अफ कन्ज्युमर अवेरनेस। हामीलाई आलुमा त त्यसरी खुवाइएको छ भने अरू चिजमा त के के हालिएको होला, केही पनि भनिएको छैन, केही ट्रान्सपरेन्ट छैन, जे पनि एडभर्टाइज भइरहेको छ होइन, फुड लेबलिङ त्यसै त्यसै आइरहेको छ होइन। कसले हेरिरहेको छ त राम्रोसँग फुड लेबलिङ? कसले चाहिँ हामीलाई रियल चिज भनिरहेको छ त? एडभर्टाइज पनि जे पनि गरिदिने त, अब यत्रो केमिकल हालेको छ त्यही पनि एडभर्टाइजमेन्ट चाहिँ ओपनली गरिदिने, प्राउडली गरिदिने, अनि मिथ क्रिएट गरिदिने होइन, हुँदै नभएको चिज क्रिएट गरिदिने, यो त ठिक होइन नि त। चौथो छ health and deception. So while marketing healthier oils, McDonald's reintroduces the same unhealthy association through artificial means. It critiques corporate strategies that serve profit, not public health. So यसले चाहिँ एउटा कर्पोरेट स्ट्राटेजिज मात्र देखाइएको छ जुनले चाहिँ प्रफिट खानालाई देखाइएको छ, पब्लिक हेल्थको प्रति लोयल भएर पब्लिक हेल्थको कन्सर्नप्रति चाहिँ केही पनि छैन भनिएको छ। सो की कोड भनेको a natural flavor is not necessarily more healthier or purer than an artificial one. Natural flavor जे छ नि, जे भनिएको हुन्छ नि एडेड नेचुरल फ्लेभर, त्यो चाहिँ आर्टिफिसियल वानभन्दा पनि हेल्दियर हुन्छ भन्ने चाहिँ केही पनि छैन, झन् अनहेल्दी हुनसक्छ। The distinction often has more to do with how the flavor was made than with what it actually contains. So यो फ्लेभर कसरी बनेको हो त, नेचुरल फ्लेभर बनेको प्रोसेस चाहिँ मोर इम्पोर्टेन्ट हो more than what it actually contain. So यो कुरा चाहिँ इम्पोर्टेन्ट छ। सो भर्खरै हामीले जे पढ्यौँ नि, a natural flavor is not necessarily more healthful or purer than an artificial one. The distinction often has more to do with how the flavor was made than with what it actually contain. So यो एउटा कोट हो, यही एसेकै कोट हो जुनले चाहिँ इल्युजन देखाएको छ फास्ट फुड इन्डस्ट्रीको पछाडिको हामीलाई फसाइएका कुराहरू होइन, एकदम कम्प्लेक्स ल्याङ्ग्वेज युज गरिदिने, डिसेप्टिभ ल्याङ्ग्वेजहरू युज गरिदिने कुरा देखाएको छ। सो कन्क्लुजनमा चाहिँ why McDonald's fries taste so good is not just about fries. यो चाहिँ इक्जाम्पल मात्र फ्राइजको लिएको हो, तर फ्राइजमाको मात्र एउटा इसी होइन। यो चाहिँ अहिले जुन संसारमा भइरहेको मोडर्न फुड कल्चर छ, इन्डस्ट्री छ, मार्केटिङमा देखाइएका इल्युजनहरू छन् होइन, एकदम प्राइडली एकदम एकदम फेसिनेटिङ देखाउने, नेचुरल भन्ने, फ्रेस भन्ने, तर त्यो भित्रको डिसेप्टिभ ल्याङ्ग्वेजहरू होइन, त्यो भित्र जुन नेचुरल फ्लेभर भन्ने एड गरेको छ त्यो कतिको नेचुरल हो भन्ने यी कुराहरू सबै हाइड गरिएको छ। किन भन्दाखेरिमा यो चिज चाहिँ हामीलाई यसरी खुवाइएको छ कि यो हाम्रो बेसिक लाइफस्टाइलमा बसोस् र मान्छेहरूलाई त्यही चिज चाहिरहोस् र एउटा कन्ज्युमरको लोयल्टी होइन, एउटा ब्रान्डको इमेजलाई चाहिँ इन्हान्स गर्नलाई चाहिँ यिनीहरूले जे पनि गरिरहेका छन्। So it's a wake up call. So overall यो चाहिँ वेकअप कल हो कन्ज्युमर्सलाई, जसलाई चाहिँ मोर कन्सियस र critical to the food choices हुनलाई रिक्वेस्ट गरिएको छ। किन भन्दाखेरिमा जब एउटा फ्रेन्च फ्राइज जस्तो देखिने आलुमा त यत्रो कम्प्लेक्स सिस्टम, यत्रो साइन्स, यत्रो मेनिपुलेसन युज गरिएको छ भने just think of the fast food we have every day. पिज्जाको कुरा होला, अरू कुरा होला, मिल्कसेकमा, स्ट्रबेरी मिल्कसेकमा स्ट्रबेरी नै छैन, सो यस्ता कम्प्लेक्स चिजहरू तर स्ट्रबेरी खाए जस्तो लाग्छ। सो यी चिजहरू चाहिँ नेचुरल होइनन्, यी कुराहरू चाहिँ झन् डेन्जरस छन् हेल्थको लागि, झन् इम्प्याक्टफुल छन्, बी केयरफुल भन्ने जस्तो एउटा इमेज हो। सो ओभरअल त्यही नै हो यो च्याप्टरमा। यिनै कुराहरू याद राख्नुभयो भने you will write something. Obviously exam राम्रो गर्नु होला। All the very best.